भगवानले सबै रक्षा गरून्, सुख शान्ति होस्, मनले चिताएका कुरा सबै पुगुन्।
धन्यवाद श्रीनगर आमा टोल समाजलाई। र मैले एउटा सानो सूचना भनौँ या अथवा आज म 55 वर्ष पुरा भई 56 वर्षमा पाइला टेक्दाखेरि मैले यो आमा समूहलाई सम्झाउनु पर्यो। केक काटेर भन्दा यो आमा समूहलाई सम्झियो भने थोपा थोपाले घैला भरिन्छ भने जस्तै थोपा थोपा भयो भने पनि ठुलो होला, यो हाम्रो टोल समाजमा उन्नति होला भन्ने आशा राखेर आउने दिनहरूमा पनि एकादशी होस् अथवा यही 15 गते, 1 गते, 15 दिनमा प्रत्येक घरमा कसो आफूले सकेको सहयोग गरेर आमा समूहलाई अगाडि बढाउन चाहन्छु र यो टोललाई उज्यालो बनाउन चाहन्छु भन्दै मेरो जन्मदिन मनाइदिन हुन आउनुहुने आमा समूह तथा मेरा इष्टमित्र दिदीबहिनीहरू, दाजुभाइहरू, मेरा पाहुना छिमेकीहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो प्यारो सालाले यहाँ अनि भिडियो गर्दैछन्, उनलाई पनि मैले धेरै धेरै आशीर्वाद दिन्छु। हस् त, धन्यवाद। जय पशुपतिनाथ, जय होस्, जय श्रीनगर आमा समूह। हामी सधैँ अन्त भजन गाउने गर्थ्यौँ। धेरै पालि भयो, धेरै दिन भयो कि यो, अनि एक दिन
जाँदा रोगहरूले पनि छोड्दै जाऊन्। यही छ हामीसित भगवानसित प्रार्थना। राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो।
कारागारभित्र भावीले लेखेको, भावीले लेखेको। माता र पिता खुसी नै भए, पुत्रलाई देखेको, पुत्रलाई देखेको।